तपाईँहरूले देख्नुभएको छ पुष्पलाल राजमार्ग यसै प्रदेशलाई बीचै बीच पारेर गएको छ। तपाईँहरूले देख्नुभएको छ मदन भण्डारी राजमार्ग, त्यसको शाखाको रूपमा बजेट नभएको हुनाले त्यसको शाखाको रूपमा हामीले घोराई तुलसीपुरलाई राखेर बजेट यता राखेको। देशमा बजेट छैन घोराई तुलसीपुर। म तपाईँहरूलाई एउटा कुरा चाहिँ सोधौँ सोधौँ जस्तो लाग्छ। शंकर पोख्रेललाई चुनाव हराएर अरू आधा न चाधाका मान्छेलाई जिताएर पठाउनु त्यो त तपाईँहरूको गल्ती त भएन। यति सक्रियता त्यति बेला देखाइदिएको भए देश अगाडि बढाउन अलिक सजिलो पर्थ्यो, मलाई सजिलो पर्थ्यो, नेकपा एमालेलाई सजिलो पर्थ्यो। तर साथीहरूलाई अब के भयो पनि धेरै हाई हाई गरेर देखिन्थ्यो। त्यसो भएर अब साथीहरूले हाई हाई गर्ने होइन, मिसन 84 त्यसलाई पुरा गर्ने गरी अगाडि जानुपर्छ। हामीसँग हिमाल छ, हामीसँग पहाड छ, हामीसँग फाँटहरू छन्, भावर छ, चुरे छ र हामीसँग तराई छ। यी सबै चिज हामीसँग छन्। मैले अघि नै भने, यता राजापुरदेखि नवलपरासी सुस्तासम्म यति फैलिएको छ, हिमालदेखि तराईसम्म, पहिलाबाससम्म फैलिएको छ। तपाईँहरूले मलाई विश्वास गर्नुहुन्छ, विश्वास गरेर छोडिदिनु भयो भने म एक्लैले के गर्ने? तपाईँहरूको साथ चाहिन्छ। देश बदल्ने कामको अगुवाई गर्ने जिम्मा मेरो हो। कसैले पनि यो अभियानलाई रोक्न सक्दैन। मेरो नेतृत्वको 3 वर्षको समयमा के के भयो तपाईँहरूले देख्नुभएको छ। शङ्कर पोखरेलको 5 वर्षको, 5 वर्ष पनि पुगेन, कति 3 वर्ष कति 3.5 वर्षको समयमा के के भयो तपाईँहरूले देख्नुभएको छ। अहिले हाम्रा साथीहरू मुख्यमन्त्री भएर के के गर्नुभएको छ ती कामहरू पनि तपाईँहरूले देखिराख्नु भएको छ। मैले तथ्यहरू हेरेको छु, आँकडाहरू हेरेको छु। यहाँ सिँचाइ लगभग खेतीयोग्य जमिनका धेरै ठाउँमा पुगेको छ। अब यसो भन्दाखेरि दाङलाई यहाँ त पुगेको छैन भन्ने लाग्यो, तर यहाँ पनि पुग्छ, दाङमा पनि पुग्छ। त्यसको प्रबन्ध पनि गरिनेछ। हाम्रो देशका कुनै पनि यस्ता खेतहरू, चुरेका खेत, भावरका खेत भनेको मासतिर खोला छन्, परतिर खोला छन्, यहाँ खेत बाँझो छ भन्ने कुरा हुँदैन। अलिकति मेहनत गर्नुपर्छ, टनेल खोलेर ल्याउनुपर्छ। अहिले त मैले प्रविधिको प्रयोग गरेर अगाडि बढाएको छ नि। अब यहाँ भेरी बगै डाइभर्सन त्यो काम हुँदैछ, अलि ढिलो भएको छ भन्ने मैले सुनेको छु र त्यसलाई छिटो अगाडि बढाइनेछ। हामीसँग पुग्दो बहुमत छ। कतिपयले अध्यादेश पास गर्न सकेन भने हेर्दै जानु, यी अध्यादेश यसै रूपमा, तर कसरी कसरी हामीलाई चाहिएको के हो, वास्तविक अर्थमा हामीलाई चाहिएको भनेको यसभित्र रहेको चुरो कुरा चाहिएको। हामी कुनै प्रेस्टिजका लागि लडिराखेका होइनौँ, हामी अहङ्कारका लागि लडिराखेका होइनौँ। अहङ्कार हामी हाम्रो छेउमा पनि आउन दिँदैनौँ, तर देश विकास गर्ने सङ्कल्पमा हाम्रो ध्यान छ। त्यो सङ्कल्प हामी पुरा नगरी छोड्दैनौँ।